नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले जनै पूर्णिमाको लागि स्पेसल क्वाटीको रेसिपी सेयर गर्दैछु। यो क्वाटीलाई हामीले चाहिँ गेडागुडीको झोल बनाएर खाने गरिन्छ र यसलाई चाहिँ जनै पूर्णिमा मात्रै नभएर मैले चाहिँ चिसोयाममा चाहिँ धेरै खाने गर्छु र आज त्यही क्वाटीको रेसिपी तपाईहरुसँग सेयर गर्न मन लाग्यो, मैले सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। मैले क्वाटीको लागि चाहिँ बजारबाटै अलरेडी मिक्स भएको गेडागुडी लिएको छु। तपाईहरुसँग चाहिँ घरमै यी गेडागुडीहरू छ भने चाहिँ तपाईले घरमै थोरै थोरै गेडागुडीहरू मिक्स गरेर बनाउन सक्नुहुन्छ र तपाईलाई कति आवश्यक पर्छ त्यही अनुसारको राख्नुहोला। र यो भिजाउने बेला सुक्खामा थोरै देखिए तापनि भिजिसकेपछि अलि धेरै नै देखिन्छ, त्यसैले त्यही अनुसार तपाईको तयार गर्नुहोला। र आज चाहिँ पहिलो दिन हो र पहिलो दिन चाहिँ मैले यसरी क्वाटीको गेडागुडीलाई जम्मा गरेर एकै ठाउँमा राख्छु अनि एक दुईचोटि यसरी पानीले सफा गरेर यसलाई यही भाँडामा पानीले छोपेर राख्नुपर्छ। र क्वाटीको टुसा आइसकेपछि मात्रै खाएपछि एकदमै रसिलो मिठो हुन्छ भन्ने गरिन्छ, तर टुसा नआइकन पनि तपाईले क्वाटी बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ आजको दिनमा चाहिँ पहिलो दिनको ठिक 9 बजे बिहान 9 बजेतिर मैले यसलाई भिजाउन रेडी गरेको थिएँ र अब मैले यसलाई यत्तिकै छोपेर राखिदिन्छु। र मैले अर्को दिन बिहान नहेरेर साँझ पख हेर्दैछु र साँझ पख चाहिँ मैले यसलाई हेर्ने बेला हल्का तुसा आइसकेको थियो, हेर्न सक्नुहुन्छ यी। अनि यसलाई चाहिँ मैले अब पानी राखेर सफा गर्नुपर्नेछ। मैले थोरै पानी राखेको थिएँ र त्यो भिजन्जेल चाहिँ पानी पनि त्यही गेडागुडी फुल्लिएर चाहिँ त्यही पानी सोसेको थियो र हल्का टुसा अङ्कुरण भइसकेको छ। अब यसलाई अब राम्रोसँग सफा गर्ने, पानीले मैले 4-5 चोटि नै सफा गर्छु। डेली सफा गरिएन भने यो चाहिँ कुहिने अनि चिप्लोपना आउने अनि यसमा गन्ध नराम्रो बास्ना आउने सम्भावना धेरै हुन्छ। त्यसैले चाहिँ क्वाटीलाई चाहिँ जति दिन उमार्न राख्न चाहनुहुन्छ त्यति दिन चाहिँ तपाईले दिनदिनै सफा पानीले सफा गर्दै राख्दै गर्नुपर्ने हुन्छ। र यो क्वाटी चाहिँ तपाईले 24 घन्टा भिजाउनु भयो भने चाहिँ यत्तिको अङ्कुरण भइहाल्छ र यो खान मिलिहाल्छ। तर तपाईलाई अझै धेरै यसमा टुसा उमार्न चाहनुहुन्छ भने तपाईले यस्तै जाली भएको भाँडामा या त जाली नभएको भाँडामा या त कुनै सफा कपडामा यसलाई पोका बनाएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यही जाली भएको भाँडामा राख्दैछु। यसलाई फेरि यसरी नै छोपेर राख्ने र मैले अर्को दिन बिहान 8 बजीतिर हेर्दैछु र पकाउनको लागि यो रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ आजको यो क्वाटीको अवस्था। र मैले यसलाई चाहिँ पुरापुरी 2 दिन चाहिँ भिजाएँ र साँझ भिजाएँ अनि अर्को दिनको अर्को दिनको बिहान हेर्ने बेला यहाँनिर चाहिँ दिन गर्ने हो भने चाहिँ 3 दिन जस्तो देखिन्छ। तर चाहिँ यहाँनिर मैले भिजाउने बेला पनि बिहान भिजाएँ, त्यसपछि अर्को दिन साँझ अनि अर्को दिन बिहान मैले यहाँनिर बनाउँदैछु। अब यसरी हेर्ने बेला यी गेडागुडीबाट यसरी यसको बोक्राहरू निस्किए जस्तो देखिन्छ। तपाईलाई झन्झट लाग्दैन र तपाईलाई जाँगर चल्छ भने यसरी यसको बोक्राहरू पनि छिल्न सक्नुहुन्छ र राम्रोसँग यसरी बिस्तारै चलाउनु भयो भने पनि बोक्राहरू निस्केर जान्छ। र यसरी धेरै जोडले मिच्ने बेला चाहिँ यसमा अङ्कुरण भएको यसको टुसाहरू जान सक्छ, त्यसैले धेरै जोडले चाहिँ नमार्ने, बिस्तारै यसको बोक्रा निस्किने गरी चाहिँ तपाईले माडेर यसको बोक्राहरूलाई अलग गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसको सक्दो बोक्रा निकाल्ने प्रयास गरेँ, तर सबै गेडागुडीको बोक्रा चाहिँ निस्किँदैन र जुन जुन गेडागुडीको बोक्रा निस्किने जस्तो हुन्छ ती गेडागुडीको बोक्रा चाहिँ सक्दो अलिअलि निस्कियो। त्यसपछि मैले अलि ठुलो भाँडामा सफा पानीमा चाहिँ राम्रोसँग सफा गर्दैछु र आज चाहिँ मैले यसलाई पकाउन रेडी गरिसकेँ। र तपाईलाई अझै केही दिन राख्न छ भने तपाईले डेली नै यसरी नै पानीले सफा गर्दै राख्दै सफा गर्दै राख्दै गर्न सक्नुहुन्छ। र यसरी मैले सफा पानीले 3-4 चोटि नै सफा गरिसकेँ। अब चाहिँ यो पकाउन रेडी भइसक्यो र मैले चाहिँ अब यसलाई यत्तिकै पकाउने छु। र मैले भनिसकेँ यसलाई चाहिँ तपाईले जति दिन राख्नुहुन्छ त्यति दिन चाहिँ प्रत्येक दिन चाहिँ तपाईले सफा पानीले सफा गर्दै राख्दै गर्न सक्नुहुन्छ। एक दिन सुरु दिन भिजाउन्जेल पानीसँगै राख्ने, त्यसपछि चाहिँ तपाईले यत्तिकै सुक्खा सुक्खै राख्दा पनि अङ्कुरण हुँदै जान्छ। अब मैले यसको मसला बनाउँदैछु। मसलामा मैले धेरै मसला प्रयोग गर्दैन। मैले एउटा प्याज लिएको छु र प्याज टुक्रा टुक्रा बनाएर काट्छु। र यो श्रावण महिनाको व्रत लिनुभएको तपाईहरू कोही लसुन प्याज नखाने हुनुहुन्छ भने आफूलाई जुन मसला मनपर्छ त्यही मसला प्रयोग गर्न सक्नुहुन्छ। यसमा धेरै मरमसला चाहिन्छ भन्ने पनि हुँदैन, गेडागुडी त्यसैमा आफै टेस्टी हुन्छ, त्यसैले थोरै थोरै मरमसलाहरू राखेर बनाउन सक्नुहुन्छ। मैले लसुन लिएँ अनि प्याज लिएँ। लसुनलाई मैले थिचेन, त्यत्तिकै चक्कुले काटेँ। त्यसपछि मैले यहाँनिर सानो सानो दुई तिनवटा टमाटर पनि काट्दैछु। यो टमाटर पनि अप्सन हो, तपाईँहरूलाई मनपर्छ अलिकति अमिलो अमिलो खान मन छ भने राख्नुहोला, होइन भने नराख्दा पनि बन्छ। अब मैले मसला यति नै रेडी गरिसकेँ। ग्यास अन गरेर मैले प्रेसर कुकरमा सिटी लगाउँदैछु। गेडागुडीको झोल खानको लागि तपाईँहरूले प्रेसर कुकरमै सिटी लगाउन सक्नुहुन्छ। र मैले भान्सामा तोरी तेल युज गर्छु, त्यसैले तोरी तेलमै राखेँ र तपाईँले भान्सामा जुन तेल प्रयोग गर्नुहुन्छ त्यही तेल राख्न सक्नुहुन्छ। तेल हल्का तातिसकेपछि यसमा फुराउनु पर्ने तपाईँको भान्सामा जे जे मसला छ त्यही त्यही फुराउन सक्नुहुन्छ। मैले सुरुमा मेथी फुराउँछु र मेथी फुरिसकेपछि मेथी हल्का पड्किँदै गर्ने बेला मैले यहाँनिर धनियाँको डाना राखेँ। मसँग चाहिँ धनियाँको पत्ता छैन, त्यही भएर धनियाँको डाना राखेँ। त्यसपछि जिरालाई पनि फुराएँ। हजुरहरूलाई यदि यसरी फुराएको मन पर्दैन भने तपाईँहरूले जिरा र लसुनलाई राम्रोसँग पिसेर पनि राख्न सक्नुहुन्छ। मैले मेथी, जिरा अनि धनियाँ हल्का फुरिसकेपछि लसुन र प्याजलाई पनि राखेर अब एकैछिन बेर अलिकति कलर चेन्ज हुने बेरसम्म यसलाई चलाउँछु र तेलमा मात्रै फ्राई गर्छु। र हजुरहरूलाई यदि पिरो खान मनपर्छ र सबै परिवारले पिरो खानुहुन्छ भने तपाईँले यसमा सुकेको खुर्सानी या त हरियो खुर्सानी राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा चाहिँ पिरो राख्दैन। र हल्का फुरिसकेपछि मैले बेसार राखेँ। बेसार राखिसकेपछि टमाटर राख्छु अनि टमाटर राखे लगत्तै मैले चाहिँ यहाँनिर नुन पनि राखेँ र नुन अलिकति बेसी नै राखेँ किनकि क्वाटीको मैले रस बनाउँदैछु त्यसैले। अब अलिकति चलाइसकेपछि टमाटरलाई हल्का पाक्न दिने र टमाटर पकाउनको लागि मैले चाहिँ प्रेसर कुकरको ढक्कनले छोपेर पकाउँदैछु र यत्तिको छोपेर एकैछिन पकाइसकेपछि यहाँनिर लगभग पाकिसकेको छ। र यो टमाटर बेसी यही तेलमा पकाउनु पर्छ भन्ने पनि छैन, किनकि यसलाई सिटी लगाउनु पर्छ, त्यसैले सिटी लाग्दा पनि पाकिहाल्छ। र हल्का यसरी टमाटर गले जस्तो भइसकेपछि अब यसमा तपाईँले रेडी गरेर राखेको गेडागोडी राख्न सक्नुहुन्छ। र मैले यहाँनिर सबै गेडागोडी एकै ठाउँ राखेर बनाउँदैछु। यसरी गेडागोडी राखिसकेपछि अब यसलाई हल्का चलाउँदै अलिकति तेलमा मात्रै भुटिए जस्तो गराउने, यसरी चलाउँदै लैजाने। र यो पानीले भर्खरै सफा गरेको हुनाले यसमा हल्का पानी भएको छ, त्यसैले एकैछिन बेर छोप्दै तपाईँले फ्राई गर्दै गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ नछोपेर त्यत्तिकै एकैछिन बेर फ्राई गर्दैछु यसरी। र हल्का फ्राई गरेर मुनि तासिने जस्तो भइसकेपछि चाहिँ तपाईँले पानी राखेर सिटी लगाइदिन सक्नुहुन्छ। मैले चाहिँ एकैछिन बेर यसरी चलाएँ, त्यसपछि अब चाहिँ मैले यसमा पानी राख्छु। र यसलाई सिटी लगाउने बेला चाहिँ पछिको रसकै आधारमा चाहिँ तपाईँले अहिले सिटी नलगाउनु होला, किनकि अहिले चाहिँ पाक्ने तारको मात्रै पानी राख्न सक्नुहुन्छ। मैले चाहिँ गेडागोडी बराबर हल्का बढी चाहिँ मैले पानी राखेँ र यसरी थोरै पानी राख्दा चाहिँ छिट्टो पाक्ने पनि हुन्छ र प्रेसर कुकरबाट बाहिर पानी फाल्ने सम्भावना पनि हुँदैन। र तपाईँले चाहिँ अब यसलाई राम्रोसँग 4-5 सिटी नै लगाउन सक्नुहुन्छ। कुकर प्रेसरको ढक्कन तपाईँहरूले बन्द गरिसकेपछि ग्यासलाई चाहिँ अलिकति सानो बनाउनु होला। आगोमा पकाउँदै हुनुहुन्छ भने आगो पनि अलिकति कम्ती बालिदिनु होला र राम्रोसँग 4-5 सिटी लागिसकेपछि यो चाहिँ एकदमै राम्रोसँग सबै गेडागुडीहरू राम्रोसँग पाक्ने गर्छ। मैले चाहिँ यहाँनिर सिटी लगाउँदैछु, पाक्दैछ। यसरी 4-5 सिटी लगाइसकेपछि मैले चाहिँ ग्यासलाई अफ गरिसकेँ। लगभग मेरो गेडागुडी चाहिँ यहाँनिर पाकिसक्यो होला र पाक्यो कि पाकेन भनेर मैले यहाँनिर हेर्दैछु पनि। र 4-5 सिटी लागिसकेपछि चाहिँ लगभग यो पाकिसक्छ र एकदमै राम्रो भएर पाकेको छ। मैले चाहिँ चनाको दानालाई छामेर चाहिँ यहाँनिर पाक्यो पाकेन भनेर विचार गरेको थिएँ। र तपाईँलाई यदि यत्तिकै खानु मन छ, यत्तिकै लेडो खानु मन छ भने चाहिँ यत्तिकै खान सक्नुहुन्छ। तर मलाई चाहिँ यो गेडागुडीको चाहिँ झोल नै बेसी मनपर्ने भएर मैले धेरै नै झोल राख्दैछु। र तपाईँहरूले चाहिँ मैले भनिसकेँ आवश्यकता अनुसारको पानी राखेर यसलाई अब कम्तीमा पनि 5 देखि 10 मिनट जति तपाईँले राम्रोसँग उम्लिँदै दिनुपर्छ। त्यसपछि यो खाना रेडी हुन्छ। म चाहिँ प्रेसर कुकरको ढक्कन हल्का लगाइदिएर यत्तिकै छोपिदिएर उमाल्दैछु र हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग उम्लिएको छ। अब चाहिँ हजुरले नुन कस्तो खानुहुन्छ, नुनको विचार गरेर, नुनको टेस्ट गरेर तपाईँले चाहिँ पकाएदेखि आगोमा पकाउँदै हुनुहुन्छ भने आगोदेखि बाहिर निकालिदिन सक्नुहुन्छ र ग्यासमा पकाउँदै हुनुहुन्छ भने ग्यासलाई अफ गर्न सक्नुहुन्छ। मैले चाहिँ ग्यास बन्द गरिदिइसकेँ र यो प्रेसर कुकरमा रहँदा रहँदै खाना अलिकति तातो हुने भएर मैले चाहिँ यहाँनिर कुनै भाँडामा निकाल्दैछु र भाँडामा निकालिसकेपछि चाहिँ अलि छिटो सेलाउने गर्छ र छिटो छिटो खान मिल्छ भनेर मैले यहाँनिर भाँडामा खनाएर राख्दैछु। र यसरी नै बनाउन सकिन्छ गेडागुडीको एकदमै रसिलो, एकदमै मिठो रस। र यसलाई चाहिँ क्वाटी भनेर यसको नाम दिएको छ। आफूले जे भनेर चिन्नुहुन्छ त्यही भनेर तपाईँले पकाएर खान पनि सक्नुहुन्छ। र तपाईँहरूलाई आजको रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र यसमा तपाईँले मिल्छ भने चाहिँ हरियो खुर्सानी अनि प्याजलाई पनि काटेर मसिनो गराएर खान सक्नुहुन्छ। आजको रेसिपी चाहिँ यति नै। Bye bye.